टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। एकचोटि तपाईँहरू पनि ल डाली नुग्यो, सबैजना डाली नुग्यो, टाढाको बाटो म धाउँदै आएको। अलिकति सबैजना टाढाको बाटो म धाउँदै आएको, हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। नमस्ते लेखनाथ, नमस्कार सबैजनालाई नमस्कार। ए म को रे? दाई हो। सबैजनालाई मेरो धेरै धेरै नमस्कार छ। यो मिठो सम्बोधनसहित यो मिठो स्वागत गर्नुहुने आजको यो कार्यक्रमलाई भव्यताका साथ सञ्चालन गरिरहनुभएका अत्यन्तै लोकप्रिय लोकदोहोरी गायक कार्यक्रम प्रस्तोता आदरणीय शिवरी ढुङ्गानाजीलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यो लेखनाथमा वर्षैपछि यो आइरहने यो अवसर प्राप्त भइरहेको छ। यो अवसर दिनुहुने हाम्रो वरिष्ठ कार्यक्रम प्रस्तोता हाम्रो अभिभावक आदरणीय नेत्रपाणी वास्तोला दाईप्रति मेरो धेरै धेरै सम्मान छ। र सम्पूर्ण हाम्रो यो लेखनाथ महोत्सवका सम्पूर्ण आयोजक कमिटीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्टेजमा रहनुहुने मेरो एकदमै आदरणीय कलाकार व्यक्तित्वहरू हुनुहुन्छ, मेरो आदरणीय दिदी वरिष्ठ लोकदोहोरी गायिका पार्वती जीसीज्यू, अनि हाम्रो गण्डकी प्रदेश प्रतिष्ठानका सचिव हाम्रो कृष्ण सुवेदीजी लगायत सबै हाम्रो स्याङ्जा जिल्ला प्रतिष्ठानका अध्यक्ष हाम्रो मैले बिर्सेँ हाम्रो गौडेल भाइ, म एकदमै बिर्सिन्छु फेरि, मैले सबैलाई देखिरहेको छु, सबैलाई ल धेरै धेरै सम्मान, धेरै धेरै नमस्कार। हाम्रो भान्जी हाम्रो रिया खड्काजी है, रति खड्का, रति मायाज्यू, सबैप्रति सम्मान व्यक्त गर्दै फेरि यहाँहरूलाई धेरै धेरै नमस्कार है त। ल सबैलाई एकचोटि लेखनाथ खै हात दिनुहोस् त, कस्तो हुन्छ एकचोटि सबैजना। वाह, यो लेखनाथमा आएपछि बल्ल महोत्सवमा आए जस्तो हुन्छ होइन? हजुर बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि हेरौँ हेरौँ लाइरहने, ए लेखनाथ कि सोल्टिनी बेले छ्याबा मो, बन्दीपुरे सोल्टिनी बेले छ्याबा मो। ओके, अब गीतहरू धेरै नै छन्, किनभने मेला भनेको रमाइलो हो, तपाईँहरू रमाइलो हेर्न आउनुभएको छु, त्यसैले म अलिकति रमाइलै गीतहरू प्रस्तुत गर्छु। र यो सुरुवातमा कृष्णा गुरुङ र मैले गाएको गीत, कृष्णा गुरुङसँग धेरै गीत गाएको छु। एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। पहिलोचोटि कृष्णा गुरुङसँग गाएको गीत हो। त्यसपछि पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी। एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ है। राम्रो नि छैन म, नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन है। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। पोहोरै किनेको छोटो भयो जामा, पोहोरै किनेको छोटो भयो जामा, जाम भने लाउरेले जाम कि नजाम आमा, होइन? कृष्ण गुरुङसँग सबै गीतहरू सफल छन्, यहाँहरूले धेरै मन पराइदिनु भएको थियो। र पछिल्लो गीत बन्दीपुरे सोल्टिनी यहाँहरू समक्ष राख्न चाहन्छु। तपाईँहरूले धेरै मन पराइदिनु भएको गीत देवी घरती र मैले गाएको टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। एकचोटि तपाईँहरू पनि ल डाली नुग्यो, सबैजना डाली नुग्यो, टाढाको बाटो म धाउँदै आएको। अलिकति सबैजना टाढाको बाटो म धाउँदै आएको। ल वाउ, धन्यवाद हजुरहरूलाई है यो मिठो साथको लागि। ल यति बेला जुन गीत मैले जहिले पनि गाउँछु है, अहिलेसम्म पनि, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। अब यति राम्री राम्री हाम्रो आमाहरू हुनुहुन्छ, दामी दामी हाम्रो चेलीहरू हुनुहुन्छ। ए दिदी welcome Pokhara. नेपालगञ्जमा मलाई नेपालगञ्ज जाँदाखेरि जहिले पनि फोन गरेर सम्झिने दिदी है, आज फेरि आफ्नै ठाउँमा भेटियो है। ल दिदी, खै त भेना खोइ हो र? हो ल ओके, दामी देखिन्छ तपाईँहरूको लागि झिमझिम गर्ने परेलीमा दामी देखिन्छ दाइ। ओके एकचोटि अब फेरि यो कृष्ण गुरुङसँगै गाएको गीत हो। यति बेला ए जाम भन्यो लाहुरेले जाम कि नजाम आमा, अन्त समय सकियो भनेर बुझ्नु पर्यो। तर दाइले ल एउटा टुक्का मात्रै हावा चले सर र गाउ भन्नुभएको छ होइन। अब यो गीत त नगाई भएन होइन है। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। साथ दिनुभयो, माया दिनुभयो है, सबैलाई मनैदेखि धेरै धेरै धन्यवाद। अब लेखनाथ महोत्सवलाई धन्यवाद, नेत्रलाई धन्यवाद है, सबैलाई धन्यवाद।
मान्छे राम्रो खाँड, गीत उस्तै मिठो, दर्शक यसै दङ्ग परेछन्। मान्छे राम्रो रामजी खाँड, गीत मिठा, दर्शक त्यही भएर दङ्ग परेछन्। कति मिठो गाउनुभयो रामजी खाँड। तपाईँलाई सँगै सँगै जाम भनेर यहाँ तिन चारवटा नानीले सङ्केत गरेछन्, सँगै सँगै जाम भनेर नानीहरूले इसारा गरेछन्। एकचोटि सुनौँ त लेखनाथका दर्शकले तालीले कतिको रामजी खाँडको मन भरेछन्। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई यो सम्मानका लागि। हजारौँ हजार गीत गाउनु भएको छ, देश विदेश एक छत्र छाउनु भएको छ। आज रामजी खाँड लेखनाथ आउनु भएको छ। सबैको मनपर्ने कलाकार भएर होला रामजी खाँड। सबैलाई हेर्नुहोस् त, सबैले हातमाथि गरी फेरि पनि आशीर्वादको ताली लाउनु भएको छ। धन्नै हो लेखनाथको महोत्सव सधैँ तपाईँले पाउनु भएको छ। हार्दिक सम्मान छ।
Thank you दाइ, thank you.
अहिले पनि केही विशिष्ट व्यक्तित्वहरूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु।